नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। हामीले कुनै कम्पनीको सेयर सेल गरेपछि उक्त सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। T+1 डेमा ट्रान्सफर गरेनौँ भने क्लोज आउट फाइनमा पर्छौँ। त्यसो भए सेयर ट्रान्सफर कसरी गर्ने त जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी प्र्याक्टिकल गरेर देखाउँदैछौँ सेयर कसरी ट्रान्सफर गर्ने। सुरुमा मेरो सेयरमा गएर लगइन गर्नुहोस् र यो लेफ्ट साइडमा रहेको सेकेन्ड लास्ट र लास्टमा रहेको दुईवटा अप्सनहरू छन्, my purchase shares र my EDIS। हामी सेयर ट्रान्सफर गर्नको लागि यही दुईवटा अप्सनहरू my purchase shares र my EDIS भन्ने अप्सन युज गर्छौँ। सुरुमा हामी my purchase सेयर्समा जानुपर्छ। त्यसपछि स्क्रिप्ट भनेको छ, यसमा हामी सेल गरेको कम्पनी टाइप गरौँ। जस्तो मैले एचडिएल बेचेको छु, मैले एचडिएल टाइप गरेर सर्चमा क्लिक गर्छु। स्क्रिप्टमा जुन कम्पनीको सेयर सेल गरेको हो त्यही कम्पनीको नाम टाइप गरेर सर्चमा क्लिक गर्नुपर्छ। इन्फर्मेसन आउँछ र हामी एचडिएलमा यहाँनिर टिक लगाएर मेरो यो बोनस सेयर्स भएको हुनाले पर्चेस सेयर्समा बोनस लेखेको छ। तपाईँहरूको आइपिओ हो भने आइपिओ आउँछ, सेकेन्डरी मार्केटमा बाई गरेको हो भने सेकेन्डरी भन्ने इन्फर्मेसन देखिन्छ। अब हामी के गर्ने, यहाँनिर टिक लगाएर प्रोसिडमा क्लिक गर्छौँ। त्यस पछाडि फेरि हामी यहाँ टिक लगाउँछौँ र अपडेटमा क्लिक गर्छौँ। यसलाई भन्छ WACC calculation. अब हामी अपडेटमा क्लिक गर्छौँ। प्रोसेसिङ हुँदैछ। My purchase update done भनेको छ। एउटा काम सकिएको छ र हामी लास्ट काम बाँकी छ। अब लास्ट कामको लागि हामी my EDISमा जान्छौँ। त्यस पछाडि ट्रान्सफर सेयरमा जाउँ। यहाँनिर सो हुन्छ। हामी अगाडि my purchase सेयर्समा अपडेट गरेको कुरा यहाँ आउँछ। अब हामी जान्छौँ भ्यू डिटेलमा। भ्यू डिटेलमा क्लिक गरौँ। रेस्ट इन्फर्मेसन आउँछ। मसँग 50 किता थियो एचडिएलको बोनस सेयर। मैले दुईचोटि 25 किता 25 किताको दरले सुरुमा 25 कितालाई 44.15मा पर किता बेचेँ र त्यस पछाडि फेरि 25 किता पर किता 44.19को दरले बेचेँ। अब हामी यसलाई के गर्छौँ, यो दुईवटै बेचेको हुनाले दुवैमा टिक लगाउनु पर्ने हुन्छ, नभए हामी यसलाई सिधै माथि क्लिक गरेर अल सेलेक्ट पनि गर्न सक्छौँ। यस पछाडि हामी प्रोसिड लेखेको छ, हामी प्रोसिडमा क्लिक गर्छौँ। त्यस पछाडि लास्टमा हामी I एग्रीमा क्लिक गर्छौँ र कन्फर्म गरिदिन्छौँ। सक्सेसफुल्ली र रिक्वेस्टेड फर ट्रान्सफर सेयर। अब हाम्रो सेयर ट्रान्सफर भएको छ। यति गरेपछि हामीले बेचेको सेयर ट्रान्सफर हुन्छ। याद गर्नुहोला, सेयर सेल गरेको T+1 day अर्थात् तपाईँले आज सेयर सेल गरेको भए भोलि नै सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। समयमै सेयर ट्रान्सफर गरी क्लोज आउट फाइनमा नपर्नुहोला। आजलाई यति नै। भिडियो कस्तो लाग्यो, सुझाव सल्लाहको लागि कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
I'm on my own, broken and alone. I feel the rain crashing down all around this empty town. I'm searching for the lost and found, but you don't care, you're unaware. Keep moving like the scars aren't even there. It's in the air, like a blazing flare. Don't stare, 'cause the flames will burn us. I thought Oh, you meant the world to